उम्मेदवारहरूलाई अथवा टुरिस्ट उम्मेदवारहरूलाई हामीले विगतमा जे जसरी भयो, अहिले चितवनवासी जनसमुदायहरू हामीले पनि मूल्याङ्कन गर्नेछौँ। आखिर जनताको काम गर्ने हो, जनतालाई के चाहिएको छ, जनतालाई विकास चाहिएको छ। आखिर 5 वर्षमा हामी गठबन्धनका तर्फबाट म महानगर प्रमुख हुँदै गर्दाखेरि कहाँनिर जनताको हितभन्दा बेगर काम गर्यौँ, यो पनि यहाँले चाहिँ जवाब दिन जरुरी छ। खास गरेर धर्मचोकवासी जनसमुदायहरू यहाँनिर एउटा चाहिँ त्यो खालको एउटा अनेक खालका फन्डाहरू अपनाएर जनताको सोच दिल दिमागलाई भुट्ने एउटा शैली र त्यो तरिकाहरू यहाँ हामी देखिराखेका छौँ। यही धर्मचोकको यही ठाउँमा उभिएर अहिले विगतमा निर्वाचित, अहिले फेरि पुनः उम्मेदवारको रूपमा आउनुभएका अहिलेका उम्मेदवार यही मञ्चमा उभिएर यो बाटो अब म बनाउँछु भनेर उहाँले बोल्नुभयो। आजभन्दा 4 वर्ष 5 वर्ष अगाडिदेखि बजेट लगभग 20 करोडको लागतको।